सर्वप्रथम त यो लामो समयपछि मलाई विकास आर्थिक मामिला तथा सुशासन समितिले आमन्त्रण गरेर यहाँहरूका बीचमा बस्ने जुन अवसर पाएँ र जति सुझावहरू प्राप्त भयो, अत्यन्तै गहन सुझावहरू प्राप्त भएका छन्। ती सुझावहरूलाई कार्यान्वयन चरणमा लैजानका लागि मेरो ठाउँबाट मन्त्रालयको तहबाट कतिसम्म गर्न सकिन्छ ती कुराहरू फेरि पछिल्लो पटक हुने बैठकमा जानकारी गराउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज रासायनिक मलको सहज व्यवस्थापनका सन्दर्भमा हाम्रो सचिवज्यूले र सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठज्यूले धेरै कुराहरू यहाँहरूका बीचमा राख्नु भएको छ। म अत्यन्त छोटकरीमा के निवेदन गर्न चाहन्छु भने रासायनिक मलको सहज व्यवस्थापन हुन सक्ने अवस्था अहिलेको हाम्रो उपलब्ध मलले सम्भावना छैन। 13 लाख टन बजारमा आवश्यकता छ, हामीसँग अति हुँदा 4.5 लाख टन मात्रै प्राप्त हुन्छ। त्यसकारण हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। कारण के हुन सक्छ भन्दा आर्थिक रूपले नै हामी त्यो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। आर्थिक रूपमा हामी चाहिँ मतलब के अरे रासायनिक मलका लागि जति व्यवस्थापन गर्न सक्नुपर्ने थियो त्यो सकेका छैनौँ। त्यसैले सहज व्यवस्थापन हुन सकेको छैन र बजारमा जुन ढङ्गको आलोचना भएको छ यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ मतलब स्वीकार गर्दै प्राप्त भएका रासायनिक मललाई निष्पक्षताका साथ व्यवस्थापन गर्नका लागि हामीले प्रदेशलाई जिम्मेवारी सुम्पिएका छौँ। प्रदेश मार्फत प्रत्येक स्थानीय तहमा आवश्यकताका आधारमा 753वटै के अरे तपाईँको स्थानीय तहमा व्यवस्थापन गर्ने काम गरेको छ भनेर मैले मन्त्रालयको तहबाट यति मात्रै भन्न चाहन्छु। यसमा मिसाउनु पर्ने अरू कुरा के छ भने सचिवजीले अघि नै बताइसक्नु भएको छ, हामीले प्राङ्गारिक मलको व्यवस्थापन गर्ने भनेर भन्यौँ। प्राङ्गारिक मलका लागि तपाईँको प्रदेशमा दिएको छ अधिकार, तर यो पटक हामीले जबरजस्त हाम्रो अपेक्षा त पुरा हुन सकेन होला। हामी 40 करोड आगामी वर्षका लागि 40 करोडमा डल्लिनु परेको छ। हाम्रो अपेक्षा पुरा भएन। हाम्रो उद्देश्य थियो 3-4 अरब रुपियाँ चाहिँ मतलब प्राङ्गारिक मलमा लैजान सकौँ, किनभने खाद्य स्वच्छताका विषयमा धेरै विचारहरू बजारमा उठेका छन् र सबैको भनाइलाई हामीले व्यवस्थापन गर्ने हो भने खाद्य स्वच्छतामा पुग्ने नै हो भने हामीले अझ अगाडि बढेर केही विषय व्यवस्थापन गर्न सक्नुपर्ने थियो। तरै पनि म सरकारले अहिले सुरुवात गरेका कारणले हामीले सन्तुष्टि मान्नुपर्छ भन्ने मान्यता मैले यहाँहरूका बिचमा राख्न चाहन्छु। कृषि अनुदानलाई उत्पादनमूलक बनाउन भएका प्रयास र उपलब्धि। सर्वप्रथम म गएको 81 साल असार 31 गते मन्त्रीमा नियुक्त भएको साउन महिनादेखि नै हामीले चाहिँ मतलब यो अनुदानका सन्दर्भमा थुप्रै कुराहरू म बाहिर बसेर पनि र मन्त्री बनिसकेपछि थुप्रै विचारहरू आए। जताततै आलोचना मात्रै हुने, कृषिले अनुदान बाँड्यो तर चाहिँ मतलब के अरे सम्पन्न मान्छेहरूले खाए भनेर भनिसकेपछि हामीले 3-4 महिना लगाएर डाक्टर हरिबहादुर केसीको संयोजकत्वमा हामीले 5 वर्षका बिचमा कति चाहिँ हामीले अनुदान वितरण गऱ्यौँ त, खास कृषि मन्त्रालयको तर्फबाट अनुदान वितरण कति भयो त्यो सार्वजनिक गर्नै पर्छ भनेर हामीले लाग्यौँ। 4-5 महिनाका बिचमा हामीले यो 5 वर्षको अनुदानलाई बाहिर सार्वजनिक गरिरहँदा 1 खरब 7 अरब रुपियाँ हामीले वितरण गरेका रहेछौँ 5 वर्षका बिचमा। त्यो मलका लागि 87 अरब रुपियाँ, बाँकी पैसा हामीले चाहिँ मतलब कृषि क्षेत्रमा लगानी गरेका रहेछौँ। त्यसका लागि हामीले कहाँ कहाँ चाहिँ कमजोरी भएको छ त त्यो समेत पत्ता लगाएर प्रतिवेदन पेश गर्ने र त्यसलाई सार्वजनिक गर्ने भएर हरिसरकै अध्यक्षतामा एउटा समिति गठन गरेका छौँ। त्यसले देशभरिबाट सङ्कलन गरिराखेका छ। त्यो प्राप्त भइसकेका छैन। हामी सबै कर्मचारीलाई खटाउन पनि सकेनौँ, तर हाम्रो एजेन्सी जहाँ जहाँ छ कृषि मन्त्रालय अन्तर्गतको हामीसँग रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हामीसँग नजिक छ। हामीले लाए हराएको र त्यो काम गर्ने चाहिँ मतलब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भएका कारणले ऊ मार्फत हामीले रिपोर्टहरू सङ्कलन गरिराखेका छौँ। मलाई लाग्छ त्यो प्राप्त भइसकेपछि जसरी 5 वर्षको सार्वजनिक गरेका थियौँ त्यो पनि हामी सार्वजनिक गर्नका लागि हामीलाई कसैले रोक्दैन र कठिनाइ पनि छैन। ढिलो होला, वर्ष बित्न लागिसक्यो, तर तपाईँ कति दिन लाग्छ अझै पनि भन्ने प्रश्न आउन सक्छ, तर हामीले त्यसको व्यवस्थापन गरिराखेका छौँ। मैले यहाँहरूका बिचमा यति निवेदन गरेँ र हामीले अनुदान दिने, विशेष गरी हामीले अनुदान दिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अहिलेसम्मका लागि, त्यसको लागि पनि के अरे साउन 1 गतेबाट चाहिँ राष्ट्रिय एकीकृत कृषि परियोजना कार्यक्रम भनेर नामाकरण चेन्ज भएको छ। अहिलेसम्म हामीले दिएको 50 देखि 85% हामीले अनुदान प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दिने गरेका छौँ। यो एउटा मोबाइल किन्नु पर्यो, मोबाइल राज्यको तर्फबाट किनिदिन्छ, तर कम्तीमा 50% किन्ने मान्छेले, उपभोग गर्ने मान्छेले पैसा लगानी गर्न सक्छ कि सक्दैन? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आफै बसेर सामान किनिदिएर मात्र दिन्छ, पैसा नगद कुनै पनि किसानलाई दिने वातावरण छैन। यो कुराको चाहिँ विश्वास हामीले दिलाउनुपर्छ र यथार्थ पनि यही नै हो। मैले यहाँहरूलाई यति कुराहरू मात्रै छोटकरीमा यति अवगत गराएँ। कृषिजन्य उत्पादनको बजार व्यवस्थापनका लागि धेरै प्रयत्न भएको छ, धेरै प्रयत्न भएको छ। हाम्रो आर्थिक सङ्कुचनका कारणले हामीले सबै ठाउँमा त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले प्रयत्न गरेका हौँ, होइन। पैसा कति छुट्टियो भने आफ्नो अवस्था अनुसार राज्यले चाहिँ मतलब के अरे कृषिमा पैसा छुट्याएको छ अवस्था अनुसार। त्यसलाई हामीले धेरै वा थोरै भएर म त्यो क्याबिनेटको मिनिस्टर भइरहेर मैले त्यो बढी कुरा गर्न मिल्दैन। आवश्यकता अनुसार पैसा आएको छ, तर त्यसले कृषिजन्य उत्पादनको उत्पादन वृद्धि गर्न र आफ्नो खुट्टामा उभिन सक्ने किसिमको वातावरण त्यतिले मात्रै हुँदैन भन्ने मान्यता चाहिँ हामीसँग छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थापन त हामीले गरेका छौँ, नगरेको होइन। कृषिजन्य उत्पादनको बजार व्यवस्थापन अहिले हाम्रो नियन्त्रणमा कै ठाउँमा छ त भन्ने भने 11 ठाउँमा छ। अहिले सचिवज्यूले थुप्रै ठाउँहरू पनि बताउनु भयो। यो चाहिँ मतलब सबै ठाउँमा जान सक्नुपर्छ। 77 जिल्ला छ, 7वटा प्रदेश छ, तर हामीले सन्तुष्टि त्यति मात्रै मान्न हुँदैन, यसको थप व्यवस्थापन गर्नुपर्ने जरुरी हामीले सोचिराखेका छौँ। र साथसाथै रैथाने कृषि बालीको संरक्षण र विकासका सम्बन्धमा गत वर्षको तुलनामा यस वर्ष आएको बजेट पुस्तिकाले पनि देखाएको छ। हामीले थुप्रै रैथाने बालीहरूलाई चाहिँ मतलब व्यवस्थापन गर्ने, यसको चाहिँ थप त्यही रैथाने बालीहरूबाट चाहिँ विकसित गर्दै त्यसको व्यवस्थापन गर्ने कार्यमा 2 वर्षदेखि नार्कमा इडी हुन्न थियो, नेतृत्वविहीन अवस्था थियो। 2 वर्षका बिचमा हामीले इडी नियुक्ति गरेका छौँ भर्खर। र मलाई लाग्छ यो के अरे नार्कबाट यस्ता विकासका लागि हामीले के अरे उत्पादन गर्ने मसिनाको मनोभोगका भात खान्थ्यौँ हामी। त्यो मनोभोगका भात आज कहाँ हराए? हामीलाई लाग्थ्यो चाहिँ मतलब समस्या कस्तो, म आफ्नै उदाहरण दिन्छु। दुवै झाग भात खान पाएदेखि कहाँ पुगिन्थ्यो होला भनेर म 8-9 वर्षको उमेरमा भन्थेँ। अहिले दुई छाक भात खान पर्यो भने पीडा हुन थाल्यो। समय त यो ढङ्गबाट चेन्ज भएको छ नि, त्यसैलाई विकसित गरेर लैजाने, किनभने हामीले खाएका खानाबाटै हामीलाई रोगहरू आफैले जन्माएका छौँ विविध कारणले। त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ होला, विषादी न्यूनीकरण कुन ढङ्गबाट गर्न सकिन्छ होला भन्ने विषयमा मन्त्रालय व्यापक छलफलका साथ अगाडि बढेको छ। र आज जुन ढङ्गले विकास आर्थिक मामिला तथा सुशासन समितिले हामीलाई मन्त्रालयलाई बोलाएर हाम्रो यथार्थ विवरण यहाँहरूका बिचमा राख्ने जुन अवसर प्राप्त भयो, यतिकैले पुग्दैन। म पनि यो विषयमा छलफल गर्नका लागि तयार छु। तर यहाँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट गरिने कुनै पनि कामका लागि यो वा त्यो नाममा, यो विचार वा अर्को विचारको नाममा अथवा कुनै पनि ढङ्गले त्यो किसिमको कमजोरी छैन, सुन्नु भए पनि छैन होला। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, सबै बराबरी हुन्। र मेरो हकमा कुरा गर्नुहुन्छ भनेदेखि मैले चाहिँ गरिबीसँग लडेर केही पेसा व्यवसाय नभएका मान्छेलाई चाहिँ माथि उकास्ने केले हुन सक्छ, त्यो गरिबी हटाउने र समृद्धि ल्याउने काम चाहिँ कहाँबाट गर्न सकिन्छ भनेर त्यस्ता किसानहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ पहिलो प्राथमिकता। दोस्रो प्राथमिकतामा मात्रै हामी व्यवसायीकरणमा जाने, औद्योगिकरण गर्ने भन्ने सोच मन्त्रालयले राखेको कुरा यहाँहरूका बिचमा निवेदन गर्दै फेरि यस्तै अवसर 3-4 घन्टाको दिनुहुनेछ। चाँडोभन्दा चाँडो मिटिङको व्यवस्थापन गर्नुभयो भने कार्यान्वयन चरणमा जानका लागि पनि हामी आफै सुधार गरेर जान सक्छौँ भन्ने कुराहरू यहाँहरूका बीचमा राख्दै यो समय उपलब्ध गराउनु भएकोमा आदरणीय मान्य सभापतिज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।